बुटोल स्थित सुप्रिम सहकारी संस्थाको करोडौं रकम ठगी अभियोगमा भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राष्ट्रिय मानवाधिकार आयोगको टोलीले भेटपछि पक्ष विपक्षमा बहस भइरहेको छ। कारागार परिसरको 4 नम्बर ब्लकमा पुगेर रविलाई भेट्दा मानवाधिकार हनन भएको निष्कर्ष आयोगको टोलीले निकाल्यो। सो विषय मंगलबार प्रतिनिधि सभा बैठकमा समेत उठेको छ। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले जेल सार्नका लागि गरेको आग्रहलाई राज्यले अस्वीकार गर्नु दुःखद भएको बताए।
तर राष्ट्रिय पार्टीको सभापति र पूर्व मन्त्री समेत भएको व्यक्ति अदालतद्वारा कारागार स्थानान्तरणको आदेश दिँदा दिँदै पनि कारागार स्थानान्तरण नहुनु दुःखद मात्र होइन, नबुझिँदो कुरा भएको छ सभामुख महोदय। त्यसकारणले सरकारले सम्पूर्ण जेलहरूको अहिलेको वस्तुगत स्थितिको अध्ययन गरेर त्यतातिर सुधारको निम्ति तत्कालै युद्धस्तरीय कदम चाल्नुपर्ने अहिलेको महत्त्वपूर्ण आवश्यकता देखेको छु। धन्यवाद।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले घुमाउरो तरिकाले अपराध स्वीकार गरेको बताएका छन्। लामिछानेले जमानत छुट नपाऊ भन्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएपछि उनले घुमाउरो तरिकाले अपराध स्वीकार गरिसकेको बर्तौलाले बताए।
बिगो स्वीकार गर्ने कुरा त्यो आफैमा एक प्रकारले गर्दा अपराधको स्वीकारोक्ति होइन। तपाईँको दलको अध्यक्ष स्वयंले बिगो स्वीकार गरेर घुमाउरो तरिकाबाट अपराध अभियोग स्वीकार गर्ने तहमा पुगिसकेपछि अनि राजनीतिक प्रतिशोध भनेर लगाइएको यो आरोप नाटक हो भन्ने कुरा प्रमाणित भएन र त्यसकारण सम्मानित सभामुख महोदय, उहाँहरूका यसका छदमबेसी शैली रूपहरू एकपछि अर्को उदाङ्गो हुँदै पर्दा खोलिँदै गइरहेका छन्।
बर्तौलाले लामिछानेको यो कार्यले उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक प्रतिशोध भन्ने धारणा उदाङ्गो भएको बताएका छन्। प्रतिनिधि सभा बहिष्कार गरेर मिनी संसदमा सहभागी भई नौटंकी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गरिरहेको बताउँदै उनीहरूले प्रधानमन्त्री मन्त्री विरुद्ध र आफूलाई मन नपर्ने राजनीतिक पार्टी र नेताहरू विरुद्ध संगठित गाली गलोज गरिरहेको उनको भनाइ छ।
कसैको झड्केलो छोरो, कसैको झड्केला छोरी, कसको के, यो खालको बाको नाममा, आमाका नाममा, छोराछोरीको नाममा, श्रीमतीको नाममा समेत, हजुरबाका नाममा समेत, स्वर्गीय भएका हजुरआमाका नाममा समेत गाली गलोजको श्रृङ्खला राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट, सङ्गठित अङ्गबाट, उहाँहरूको कार्यकर्ताहरूबाट भइरहेको छ। म आग्रह गर्न चाहन्छु, यस्ता कार्यशैलीहरूलाई तपाईँहरूले सच्याउनुहोस्, सुधार गर्नुहोस्। आज तपाईँहरूलाई ठिक लाग्ला यस्ता व्यवहारहरूले, प्रकारान्तरमा यही चिज तपाईँहरूलाई भारी हुन्छ, यही चिजले तपाईँहरूलाई समाप्त पार्छ। म यो आग्रह गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सरकारले आफू अनुकूल कानून बनाउने, न्यायपालिकाको स्वतन्त्रता कुण्ठित पार्ने र मिडियामाथि नियन्त्रण गर्ने गरिरहेको आरोप लगाउँदै आलोचना गरे। सरकार स्वयंको कारण लोकतान्त्रिक व्यवस्था खतरामा रहेको उनको टिप्पणी छ।
लोकतन्त्र मार्न खोज्नेहरू आफू अनुकूल निर्वाचन कानुन बनाउँछन्, न्यायपालिकाको स्वतन्त्रतालाई कुण्ठित पार्छन्, कार्यकारी अधिकार बलियो बनाउँछन् र मिडियामाथि नियन्त्रण गर्न खोज्छन्। र पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ लोकतन्त्र विरोधी शक्तिहरू संसद अवरुद्ध गरिराखेका छन्। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह, how democracies die भन्ने किताब पढ्नुहोस् अनि आफू र आफ्नो सरकारले एक वर्षदेखि गरेका कामहरूसँग मूल्याङ्कन गर्नुहोला।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बीना लामाले भिजिट भिजा दुरुपयोग प्रकरणको छानबिनका लागि संसदले पहल नगरेको भन्दै आपत्ति जनाइन्। उनले भिजिट भिजा दुरुपयोग प्रकरणलाई गृह मन्त्रालयका उच्च पदस्थ कर्मचारीको समेत संलग्नता रहेको उल्लेख गर्दै उक्त प्रकरणको स्वतन्त्र छानबिनका लागि सदनले कुनै पहल नगर्नु दुःखद भएको बताइन्।
कुन गृहमन्त्रीको पालामा कति मान्छे भिजिट भिजामा गयो भनेर तथ्य मोड्न लागेको छ। सभामुख महोदय, यो सरकारले कान खोलेर सुनोस् र बुझोस्। हामीले भिजिट भिजामा नागरिकले घुम्न पाउने अधिकार र व्यवस्थाको विरोध गरेको हुँदै होइन। सभामुख महोदय, हामीले भिजिट भिजाका नाममा अत्यागमन मन्त्रालय, टिकट एजेन्सी, सुरक्षा निकाय लगायतको संलग्नतामा दर तोकेर असुली भएको अवस्थाको निष्पक्ष छानबिनको कुरा उठाएको हो।
नेपाली कंग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर संकलन गरेर अदालतलाई प्रभावमा पार्न खोजेको बताएकी थिइन्। मंगलबार पनि रास्वपा र राप्रपाले प्रतिनिधि सभा बैठक बहिष्कार गरेका थिए।